अस्ति म वीरगञ्ज गएँ। वीरगञ्ज र जनकपुरमा राति के साँझ 5 बजे पछाडि घन्टाघर अगाडि उभिँदा रिक्सा र साइकलको घन्टी बाहेक केही पनि हुन्थेन। त्यहाँ मधेसको एउटा साथीले भन्यो, अहिले पनि राजतन्त्र भएको भए राजा रिक्सा हिँड्थ्यो बग्गीमा, हामी चाहिँ साइकलमा हिँड्थ्यौँ दाइ। अहिले गाडी मोटरसाइकलमा र ई रिक्सामा हिँड्ने चाहिँ यो बौद्ध लगाएपछि भएको हो। त्यही भएर काठमाडौँतिर त अलिअलि राजावादी होलान्, वीरगञ्जमा त एकजना पनि राजावादी छैन भनेर त्यहाँ शानका साथ एउटा मधेसको छोरोले भन्दै थियो। वीरगञ्जमा उभिँदा अधिकांश धोती लगाएका मान्छेहरू भेटिन्थे, अहिले सबै सुटेड बुटेड मान्छे भेटिन्छ। यही जगाते चोकमा कुनै पर्व भयो भने अधिकांश सारी लगाएको, फर्या लगाएको आमा दिदीबहिनीहरू र कछाड र कुर्ता सुरुवाल लगाएका, दौरा सुरुवाल लगाएका पुरुषहरू भेटिन्थे। अहिले कुनै पर्वमा तपाईँ जगातेमा उभिनुभयो भने अधिकांश सुटेड बुटेड र सारीले अथवा चाहिँ नि सजिएका मान्छेहरू हामी भेट्छौँ। पञ्चायतकालमा गरिबीको रेखामुनि रहेको जनसङ्ख्या 49% थियो, अहिले त्यो घटेर कोभिडको बेलामा त झन्डै 17% आइसकेको थियो। अहिले कोभिडले थोरै बढाएको छ। विकासको बजेट 5 वर्षमा 5 दलले गठबन्धन बनाएर हामीलाई माइनस गरेका हुनाले राजस्व कम उठ्यो, तर यो पछिल्लो 6 महिनाको तपाईँ हेर्नुहुन्छ भने 7 खर्बभन्दा बढी रकम राजस्व उठिसकेको छ। हाम्रो बजेटको भोल्युम त्यतिखेर भन्दा अहिले 20 गुणा ठुलो छ। हाम्रो अर्थतन्त्र चलायमान छ। राष्ट्रिय पुँजीको विकास गर्न, उद्योग धन्दालाई अगाडि बढाउनको लागि, हामी सबै उत्पादनमा जोडिनको लागि अझ थप धेरै कुरा गर्नुपर्नेछ। आधुनिक विकासमा अझ धेरै थप कुरा गर्नुपर्नेछ। त्यो आफ्नो ठाउँमा छ, तर अवस्था परिवर्तन भएन भन्ने कुरा गलत कुरा हो। व्यवस्था पनि परिवर्तन भएको छ, अवस्था पनि परिवर्तन भएको छ। अझ सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा त के हुन्छ भने एमाले मन नपरेर काङ्ग्रेस छान्न पाइयो नि, महेश बस्नेत मन नपरेर दुर्गा थापा छानेको छ त। अब दुर्गा थापा मन पर्न भने फेरि एमालेको कोही नेता छान्न पाइन्छ। फेरि पार्टीभित्र पनि एउटा मान्छे मन नपरे अर्को मान्छे छान्न पाइन्छ। माधव नेपाल मन परेन भनेर हामीले केपी ओली छान्यौँ, कहाँले सुशील कोइराला मन परेन भनेर शेरबहादुर देउवा छान्यौँ। पार्टी एमाले मन नपरे काङ्ग्रेस, काङ्ग्रेस मन नपरे माओवादी, माओवादी मन नपरे बालेन, रविसँग छान्न पाइन्छ।